साह्रो नबुझिया पनि थियो होला।
हो
अब अहिले तपाईँको कुलमानको कुरो भन्नुहुन्छ भने 22 घन्टा लोड सेडिङ त आम नेपालीले भोग्या हो होइन, कति ठाउँ बत्ती नै छैन, कति खर्ब ऋणमा डुबाएर खर्बौँ खर्ब ऋणमा डुबाएको हो।
हो
अहिले उहाँ आएपछि झिलिमिली उज्यालोको नायक भनेर उहाँलाई चिनिने ठाउँ उहाँलाई नै फेरि तपाईँको पक्षपात गर्ने, निकाल्न खोज्ने, घचघचाउने, तनाव दिने, काम गर्न नदिने भएपछि जनताले त बुझे हाम्रो हिजोकै दुःख फेरि ल्याउन लाग्यो भन्ने थाहा भयो। एउटा कुरा त्यो हो। दोस्रो कुरो बालेन्द्र शाह र स्वतन्त्र उम्मेदवार जति मेयरहरू छन् उहाँहरूले अहिलेसम्म तीव्रताका साथ काम गरेको हो। अनि स्वतन्त्रले काम गर्नु पनि नपाउने, आफू गर्दा पनि नगर्ने, यस्तो काहीँ नभएको तमासा, यो कुरीति, यो कुसंस्कारको अन्त्य चाहिँ अब नेपाली जनताले गर्छन्। हिजो तपाईँको त हसिना त भाग्न भ्याइन्, हेर्नुहोस् उनलाई त एउटा दैवले जुर्याएर 45 मिनटभित्र दौडिन् चारवटा सुटकेस बोकेर। तर यहाँ चाहिँ हाम्रो चाहिँ अहिले तपाईँको धाकछोप गरिएको छ। सुरक्षा निकायदेखि लिएर साराले अब संविधान कानुन नियमलाई मानेरै काम गर्न परिहाल्यो, त्यसले मात्रै हो। अब चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो, अब नेताहरूको अन्त्य भयो है भनेको 5 मिनटपछि कोही पनि भाग्न सक्ने वातावरणमा रहला जस्तो चाहिँ अब त्यो सम्भव छैन, त्यो सम्भव छैन
नेपालमा चाहिँ त्यस्तो रहँदैन। भनिसके पछाडि अब चाहिँ जनताले, आम जनताले अब राजा त भनिरहेका छन्, अब यो आन्दोलन सफल, जनताको आन्दोलन सफल भइसकेपछि साँच्चीकै राजालाई शिरपेच पहिरिने यो सम्भावना हो त?
होइन। सम्भावना तपाईँको हो होइन, राजाको पनि अब चाहना, भिड चाहना भएर आउनुपर्छ राजामा पनि होइन। राजाको दुविधाको कुरो पनि मैले तपाईँलाई अलिकति जाहेर गरिहालेँ। जति राजाका शक्ति हामी हौँ भनेर हिँडेका मान्छेले सत्य तथ्य यथार्थ सही नीति र सही देखिने गरिकन काम गरेर हिँड्नु पर्यो होइन। अर्को कुरो राजालाई जनता र अहिले दुर्गा प्रसाईदेखि लिएर सम्पूर्णले, हामी दुर्गा प्रसाई भने पनि जो भने पनि एउटै हाम्रै नेपाली जनताको संस्था त हो नि होइन।
हो
किनभने उहाँले जायज आवाज उठाउनु भयो। दुर्गा प्रसाईलाई अहिले अग्रणी प्राथमिकतामा राखिएको कुरा के भने उहाँले बोलेका जति कुरा सबै शुद्ध भएर आए, सिद्ध भएर आए होइन। उहाँले जति बोलेको थियो त्यो देखियो नि त, त्यो देखियो। कति अन्य अत्याचार परेका मान्छेलाई प्रत्यक्ष उहाँले ल्याउने दुनियाँ आफूले गरेको कर्मले दुर्गा प्रसाईलाई पनि तपाईँको भावी दिनमा राम्रै हिसाबले मानिन्छ होइन। उहाँले गरेका कुरा र उहाँले बोलेका योजना, अबका आन्दोलनहरू, अबको जनलहरहरू, अबको विशेषताहरू चाहिँ हिजोको भन्दा कमी कमजोरी अवस्थामा जाँदैन
राजाको केही मान्छेहरूले आफ्नो ठाउँमा काम गरिदिनु पर्यो भनेर भन्दै गर्दा राजाको नाममा हरेक पार्टी 100वटा भन्दा बढी पार्टी भइसक्यो होला नि सायद नेपालमा, होइन? तर ती पार्टीहरू पनि के ठुला पार्टी पनि छन्, सत्तामा पनि छन् केही पार्टीहरू, होइन? तर कुर्सीको लोभी मात्रै रहेछन्। तर राजाको बारेमा त यिनीहरूले केही उपलब्धि हासिल गरेको त हामीले देखेनौँ नि। जनता नै उत्रिनु पर्ने हो। अब ती पार्टीहरू पैसाकै लागि मात्र पछाडि दौडेका रहेछन् भन्ने कुरा आम जनता हामीले बुझौँ यसरी।
होइन। अब बुद्ध तपाईँले भन्नुभयो हिजो आम जनता एउटा राष्ट्र देश श्रीपेज होइन राज संस्था चाहने व्यक्तिले नै तपाईँको अहिले विभिन्न मुखुन्डो ओढेर राज संस्थाका लबी बोकेर राज संस्थाको आदरणीय कुरा बोकेर हिँड्ने व्यक्तिहरूलाई जनताले पठाएको त हो होइन।
हो
त्यहाँ गएर यो विषयमा बहस हुनु पर्ने ठाउँ आफ्नै कुराको मात्रै बहस हुन थाल्यो, आफ्नो स्वार्थीपूर्ण कुराहरू लागू गर्न थालियो, राष्ट्र देश झन्डा को लागि कुराहरू कम भए। अब जतिसुकै शक्ति जोसुकै आए पनि जनता नै नायक हो नि त बाबा, कि राष्ट्रनायक राजा हो कि जननायक त जनतै हो। त्यसो भएको हुनाले उहाँहरूले केही पनि गर्नुभयो गर्नु भएन, उहाँहरूले छातीमा हात राखेर बुझे हुन्छ। अबको दिनमा हामी राष्ट्रवादी हो, राजभक्त हो, श्रीपेज हो, अन्य अत्याचार यो कुशासनको अन्त्य गर्ने, मनलाय तन्त्रको अन्त्य गर्ने को विचार छ भने जति एउटा संस्था सङ्घ भए पनि अब एक हुनु पर्यो। शुद्ध मन वचन कर्मले सेवा गरेर राज संस्था हामीलाई चाहिन्छ भन्ने एउटा आत्मा बोकेर अगाडि आउनु पर्यो। यो तपाईँको देखिँदाखेरि मात्रै झालक झुलुक अनि हामी त त्यो होइन भन्ने लाङ्ना नुङ्नो गर्ने, चार हात खुट्टा चारतिर टेकेर हिँड्दाखेरि चाहिँ राज संस्थालाई पनि अलिकति बदनामी पुग्नुभयो, राज संस्थालाई पनि अलिकति प्राथमिकता पुगेन होइन। अब राज संस्था र राजाको विषय बोलेको छ, काम कुरो मुख एकतिर काम कुरो अर्कोतिर हुने जस्तो कुराहरू नहोस्। अब अहिले राष्ट्रको लागि र हामी आम राजा प्रेमी, राष्ट्रप्रेमी, श्रीपेज प्रेमीहरूले चाहिँ अब एक भएर मन वचन कर्मले सेवा गर्नुपर्छ।
अब चाहिँ आम जनताले पनि बुझिसक्यो कि हजारवटा राजा पाल्नुभन्दा एउटै राजा हामीलाई ठिक भन्ने कुरा भइसक्यो नि त जनतामा पनि।
जनतालाई त्यो त तपाईँको अहिले भएको हो र धेरै भइसक्यो, हद भयो यो बा, अब के गर्नु त? तैँले पनि अहिले पनि तपाईँको फेरि कोही मान्छेलाई अहिले मैले तपाईँको तथा नाम मैले भन्न खोजेको त होइन, कुनै जनको दलदलमा फसेर कसैको बकाउमा लाएर एक छाक र एक टकमा लागेर हिँडेर हाम्रो अधिकार के, राजनीतिक गर्ने नेताले हामीलाई दिनुपर्ने कुरा के भन्ने कुराको आजसम्म प्रष्ट कुरा नबुझिएका कारणले पनि यस्ता दुविधाहरू परेका छन्। अब त्योभन्दा अहिले म तपाईँलाई पनि के भन्न चाहन्छु भने हाम्रा सामाजिक यो मिडियाहरूदेखि लिएर सामाजिक अनलाइनदेखि लिएर अहिले भन्नलाई त मान्छे युट्युब भन्छन्, यही युट्युबका कारणले पनि सारा मान्छेले नबुझेका कुरा पनि बुझ्ने मौका पाए होइन। अब हामी जस्तै व्यक्तिहरूले अहिले ठुल्ठुलो मिडियाले भए हामीलाई बोल्न नदिन पनि सक्थ्यो। हामी यत्र प्रभाव बोकेर बसेर 30, 35, 40 वर्षको राजनीतिको अनुभव भएका व्यक्ति छौँ, तर हामीलाई ठुला मिडियाले भए गन्दैनन्। ठुला मिडियालाई पनि उयो पोका पन्तर यहाँ ल्याउने र उहाँ ल्याउने मात्रै हो। त्यसो भएको हामीले लागेका कुरा सत्य तथ्य, म 30-35 वर्ष तपाईँको नातावाद आशीर्वाद कृपावादै बोकेको मान्छे, म जनताकै छोरो भएर जनताकै भुइँ मान्छेको अवस्था किन बस्न आएँ भन्दाखेरि कसैलाई मारेर खाएर मलाई भलो हुन्न। यही जनतालाई उठाउन सकियो भने यही राष्ट्र उठ्यो भने बरु भलो होला, नभए एकै छाक खानु हो भनेर म आफ्नो अवस्था आएको हुनाले हामीसँग नि अनुभव त छ नि। तर यही तपाईँको युट्युबका कारणले हामीले बोल्न पायौँ, हामीले बोल्न पाएको हुनाले लागेको कुरो र बुझेको कुरो प्रष्ट पारिदियौँ। त्यसो भएको हुनाले अहिले हिजोको जस्तो जनता त्यति लाटो, त्यति तपाईँको भ्रममा पर्नेवाला चाहिँ छैन। हेर्नुहोस्
अब चाहिँ कुलमान घिसिङले चाहिँ अब अन्धकारमा रहेको नेपाललाई पुरै उज्यालो बनाए र पनि केपी ओली सन्तुष्टि रहेनछन् होइन त? भनिसके पछाडि अब केपी ओली कुनै बाह्य शक्तिबाट परिचालित छन् कि के हो त यो?
होइन। अब तपाईँलाई फेरि एउटा कुरा गर्नुभयो, हेर्नुहोस् मर्यादाहीन हाम्रो सारा एउटा तपाईँको विदेश सचिव आउँदाखेरि सारा राष्ट्र भयो, फेरि तपाईँले कुरा गरे प्रसङ्ग बदल्यो भन्नु होला, तपाईँ हाम्रो शुद्ध बदनाम भयो, लाज भयो, मलाई त आँखा छोप्नु मन लाग्यो। एउटा जाबो हाम्रो भनौँ न विदेश सचिव भने परराष्ट्र सचिव हो। हाम्रो परराष्ट्र सचिव जाँदाखेरि इन्डियाको सारा क्याबिनेटदेखि राष्ट्रपतिदेखि लिएर आएर भेटघाट गर्छ। त्यो किन डाउडा डाउड गरे, यति तमासा किन? एउटा कुनलाई ए बाबा तपाईँको उसको लेभलमा भन्दाखेरि समकक्षलाई गएर भेटे भएन, एउटा परराष्ट्र मन्त्रीलाई भेटेर भएन, राष्ट्रपतिदेखि लिएर उसलाई भेट्न हाम्रो नेपालका नेताहरू दौडेर आएर तपाईँको फुल क्याबिनेट बसेर भेट्नुपर्ने कारणले हामी आम नेपालीको बेइज्जत भयो, लाज भयो, हाम्रो इज्जत गयो, हाम्रो हामी स्वाभिमान पनि हामीलाई अप्ठ्यारो पर्यो। त्यसो भएको हुनाले अब उहाँहरूले किन त भन्दाखेरि राजनीतिक नयाँ शक्ति यहाँ केही हुने बित्तिकै इन्डियाबाट पाहुना आउने लाने ल्याउने कुरा हुन्छ होइन। अब यही कारणको पनि केही त होला, तर अब हामीले अरूलाई दोष दिनुभन्दा नि तपाईँको आफ्नो थैलीको मुख बन्द गर्नु, अरूलाई चोर दोष नलाउने भन्ने त सुन्नु भएको छ नि। हाम्रो यो नभएको, हाम्रो सारा चोर पस्न सक्ने गरिकन सबै चार ढोका झाल ढोका खुला छ होइन। त्यसो भएपछि चोर पस्न पनि सक्छ। त्यो अहिले त्यही कारण मात्रै भएको हो। हेर्नुहोस् अब यो केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड, चाहे जो कोही, यो ऊ म भन्न चाहदिनँ, जो नै भए नि उहाँहरूले पनि छातीमा हात राखेर मनन गर्नु पर्यो कि हामी यत्र तपाईँको सम्माननीय भएका व्यक्तिले कति गर्न हुने, कति गर्न नहुने, कति बोल्न हुने, कति गर्नु, कहाँ जान हुने, कहाँ जान नहुने उहाँहरूलाई थाहा छ नि। अनि यो के गरे त भन्दाखेरि यस्तो सानो सानो हेर्नुहोस्, काललाई पनि न्यु ठुलो चाहिँदैन, आगोको झिल्को ठुलो चाहिँदैन, निमित्त र अलिक कलङ्क आउने बेला पनि ठुलो कुरो चाहिँदैन, सानो कुराले कोटा गाँड कोरा कोरा हुन्छ। अब यही अवस्था रह्यो भने हाम्रो देशलाई शासकहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पर्ने अवस्था चाहिँ छ। हेर्नुहोस्
अब केपी ओली चाहिँ कुलमानलाई लात हान्ने नै पक्षमा छन्। उनले सायद कुनै हालतमा पनि त्यो स्थानमा बसेको देख्न चाहँदैनन्, नेपाललाई उज्यालो बनाएको देख्न चाहँदैनन् केपी ओलीले। अब यदि कुलमान घिसिङलाई साँच्चीकै बाहिर निकाल्यो भने चाहिँ देशको अवस्था के होला त, ठ्याक्क भनिदिनुहोस् तपाईँ।
अब देशको अवस्था दुर्दशामा हुन्छ। हेर्नुहोस् अब दर्दनाक स्थितिमा जान्छ। अब नेपाली जनताले अँध्यालो चाहँदैन, उज्यालै चाहिन्छ। उज्यालोको नायकलाई चलाउन खोजियो भने भयावह स्थिति यहाँ आउँछ। सडकदेखि लिएर खुलस्त भइसक्यो त उहाँलाई बुझी पनि सक्नुभयो।
सुरुवात त भइसक्यो,
अब त्यो कुरामा उहाँहरू बुद्धिजीवी मान्छे कति सकिन्छ, कति हेप्न सकिन्छ, कति खिच्न सकिन्छ मात्र भनेर हेरेको नेपाली जनता उज्यालो खोजेर आएको हुनाले त्यो कुरो अब तुरुन्तै हट्छ। अब कुलमानलाई हटाउन सक्ने स्थितिमिति शक्ति छैन, अब सक्दैन।
शक्ति छैन भनिसक्यो पछाडि। बरु प्रधानमन्त्री पद हटाउन सक्छ जनताले।
होइन पद त तपाईँको यो बाबा तपाईँको यो त सहयात्रा गरेर भएको न हो नि, बहुमतबाट भएको नि त होइन नि।
होइन,
भोलि हेर्नुहोस् यो त किन भन्दाखेरि हाम्रो अब हिजो भएको गठबन्धन थियो, अहिले दुईवटा शक्ति मिलेर बनेको हो। अर्को शक्तिलाई पनि आफ्नो पार्टीबाट दबाब आउन सुरु हुन्छ। हेर्नुहोस् किन भन्दाखेरि जति जे गरे पनि चुप लगाएर बसिरहने त कुरा हुँदैन।
हुँदैन।
जनता नै हो नि नायक, जनताले चाहेको कुरो नदिन सक्ने बेसी राजनीतिक के भयो, सदन के भयो, माननीय मन्त्रीको प्रधानमन्त्रीको के अस्तित्व रहन्छ। त्यसो भएको हुनाले जनताले उज्यालो खोज्यो, अँध्यारो हुन चाहँदैन। अब अँध्यारोमा जनता बस्न चाहँदैन भनेपछि कुलमान घिसिङ हट्छ कै, ऊ त उज्यालोको नायक हुन्। त्यसो भएको हुनाले जनताले चाहियो यहाँ धुवाँ छुट्छ, उहाँलाई चलाउन कसैले खोज्यो। र अब विकास प्रेमी कोही पनि व्यक्तिहरू युवा हो, राष्ट्र र म देशको लागि केही गर्छु भनेर आउने व्यक्तिको लागि आम नेपाली जनता तपाईँको गाउँ गाउँबाट पनि अब खन्नेर आउँछ, यसको अन्त्य हुन्छ। हेर्नुहोस् होसियार, अब हिजोको जस्तो होस प्रसाद हुने होइन, अब होसियार हुने हो।
होसियार होइन त? होसियार हुने हो। जसरी हुन्छ जनताले जुन ठाउँ जे कामको लागि पठाइरहेका छन् चुनेर त्यो काम गर, होइन त? त्योभन्दा बाहिर नजाऊ।
त्योभन्दा बाहिर नजाऊ, त्यो काम गर, त्यसैमा एउटा गणना गरेर त्योभन्दा बढी गर न।
अनि पो भिजन भनेको छ, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, मिसन 84 81मै जनता भोक मर्न लागिसक्यो, राष्ट्र अर्काले खान लागिसक्यो, करौँ खर्बौँ खर्ब तपाईँको ऊ छ हेर्नुहोस्। वायु सेवा यहाँ कुरा गरेर साध्य छैन, यो कुरा गऱ्यो भनेदेखि तपाईँ आफैले रिस उठेर आउँछ बल्ला बल्लै होइन। अब 30-35 वर्षदेखिको सारा कुरा लौडा हौडादेखि लिएर अहिले तपाईँको न्यारो बढी वाइट बढीदेखि लिएर सबै थन्केर बसेको छ। त्यही एयरपोर्टको जग्गा कुन दिन फेरि त्यो पनि बिक्री वितरण हुन्छ। कारखाना सबै खाएको छ। नेपाली जनता दुई चारजनाले यहाँ बसेर खान नसकेर तपाईँको खाडीमा गएको छ होइन। कृषि योग्य जमिन सबै बाँझो छ, मानवमुनि फल्नेमा सबै घर फले, तपाईँ फर्टिलाइजरदेखि लिएर केही पनि पाइँदैन। त्यही बङ्गलादेशबाट हामीले सानैदेखि मेड इन बङ्गलादेश भनेको फर्टिलाइजर हालिराखेको हो, नेपालले एउटा सेवा बनाउन सकेको छैन। भ्रष्टाचारले भन्नुहुन्छ नेपाली जनता त के कुनै एउटा स्थानै खाली छैन भने अब चाहिँ हिजोको जस्तो मन लागि तन्त्र नगरौँ, अब एउटा प्रजातन्त्र जनताको तन्त्र तुरुन्तै आउँछ, होस गरौँ।